Welcome back to my another videos. So this is a day, another day. Just say this is a beautiful day. So अहिले म नुहाएँ, अब चाहिँ मेरो सनस्क्रिन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। सो आज चाहिँ थर्सडे, आज चाहिँ थर्सडे हो। सो आज चाहिँ कटेज फेलोसिप हुन्छ। सो मेरो आज कलेज पनि जाने काम छ, त्यही भएर चाहिँ म सायद त्यता त्यता हुँदै नै जान्छु। बाई the way, आज चाहिँ धरानको वेदर कस्तो राम्रो छ कि पानी पनि परेको छैन होइन, घाम पनि लागेको छैन, शीतल भइरहेछ। तर पनि मलाई चाहिँ गर्मी भएको छ, किनभने आज अलिकति धेरै काम नै थियो। किचन सरसफाइ गरेँ, ग्यासहरू माथि सबै वालहरू यस्तो पुसेँ, रुम चाहिँ पुसिनँ, तर पनि फुलहरू सबै उयो गरेँ, ट्रिमहरू गरेँ, आफू पनि नुहाएँ, लुगा चाहिँ भिजाइरहेको छु। सो तपाईँहरूको दिन कसरी बिताउनुहुन्छ? मेरो चाहिँ युजली दिन त्यसरी नै बित्छ। अब हो, अहिले जब पनि छैन, त्यही भएर पनि होला। सो अब एकछिन छोडिदिन्छु, यो आफै पनि के भन्छ सोच्छ, एब्जर्ब भइहाल्छ। लिपस्टिक चाहिँ लिपस्टिक लगाउँछु। पानी हुन्छ। हाई एभ्रिवान, म चाहिँ अब रेडी हुन्छु होला, किनकि जानुपर्ने छ, हिँड्दै जान्छु होला र म पसिनाले नुहाइदिन्छु म आज पनि। हेलो एभ्रिवान, सो म चाहिँ कटेज फेलोसिप गइनँ, पानी पऱ्यो र फेरि पानी रोक्यो हल्का। अनि म चाहिँ बहिनीकोमा जानु आँटेको छु, एउटा काम छ, सो त्यहाँ गएर चाहिँ आउँछु। बाई।
भनेर भनेको
खाजा खानु आँटेको चाउमिन। खाउनु चिसो हुन्छ। म त खाएँ, लास्टै भोक लागिरहेछ। I'm hungry.
अब के भोलि आउँदा एकचोटि
ए।
लौ त उसो भए तँलाई। यो कसको नानी हौ फेरि? हाम्रो बारीमा के गर्दै गर्छ? एउटा सानो नानीको उयो लगाएको रहेछ। कसको नानी हो त्यो त? रेडिमेड खोज्छ क्या यसले त। नानी पनि। ए रेकर्ड हुन्छ।
के भएको? हावाहुन्डरी चल्यो क्या आम्मा।
घर आइपुगेँ भर्खर भन्दा पनि 15-20 मिनट भयो। घर आएर फेरि आलुहरू किन्नु गएँ। अनि आज त मलाई त्यहाँनिर कम्ती पनि कन्टिन्यू दुई साढे दुई घन्टा त पानी पऱ्यो। सो आज मैले फेरि छाता पनि लगेको थिइनँ, मै त्यहाँ अड्केको अड्केको भएँ, बल्ल बल्ल आएँ। सो आजको दिन चाहिँ साँच्चै नै भनेको कस्तो भयो भयो कि 4 बजे अँध्यारो भएको थियो धरानमा। सो मैले चाहिँ बहिनीको दोकानबाट छुरी, यो चाहिँ प्रायः बुढाबुढी मान्छेले लाउँछ, तर मलाई चाहिँ त्यस्तो खासै म्याटर गर्दैन। सो यो चाहिँ मैले कुर्तीहरूतिर लाउनु ल्याएको, it was so cute, मलाई प्रिन्ट राम्रो लाग्यो। सो अब चाहिँ म खाना पकाउँछु, त्यसपछि चाहिँ खाने हो मिठो बनाएर। ओके बाई। म चाहिँ अब किचनमा खाना पकाउँदैछु। सो म ट्राई गर्छु है त आज म खाना पकाउँदाखेरि भिडियो गर्नुलाई, तर तपाईँहरूलाई थाहा छ मेरो किचन अलिकति डार्क, अलिकति लाइटनिङ प्रब्लम छ। सो अब चाहिँ म खाना पकाउँछु। Let's start it. बास्ना त हो मिठो आइरहेछ। सो आलु अनि सुँगुरको मासु म हल्का नागा स्टाइलमा मिक्स गरेर पकाउँछु। पुरै नागा त नभनौँ, किनभने नागाको लागि निकै अदुवा लसुन चाहिँ मसँग छैन। सो म आलु, सुँगुरको मासु र हल्का आफूसँग भएको मरमसला मिक्स गरेर चाहिँ झोल हालेँ, झोल टाइपको हल्का म आज त्यस्तो पकाउँछु भनेर सोचेको छु। Let's see के हुन्छ। सो पोटेटो मैले काटिसकेँ। This one is my meat. Line गएको थियो, भर्खर क्यान्डल बालेको थिएँ, फेरि लाइन आयो, फेरि भाँच्यो यो खटारे stand, waste of money. So मैले पक्का लागिसक्यो मलाई। यहाँ हेर्नुहोस् कतिचोटि मैले बनाउँदै गरेँ, फेरि भाँच्यो। सो I'm sorry guys, अब म सुट गर्नु सक्दिनँ किनभने भुइँमा राखेर गऱ्यो भने ओ राम्रो देखिँदैन। त्यही माथि तपाईँहरूलाई थाहा छ किचनको अवस्था। सो म किचनको सुट गर्दिनँ, जति गरी गरेँ। Okay bye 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 bye, love you all. Hello everyone, आज नेक्स्ट डे। हिजो चाहिँ त्यस्तो डरलाग्दो पानी परेको तपाईँहरूले देख्नुभयो होला। त्यसपछि म बेलुका आएँ, आएर खानाहरू खाएँ। अन्त अब अहिले चाहिँ म चर्च जान लागेको। आज फास्टिङ प्रेयर छ। सो हल्का फेस स्वेलिङ भइरहेको छ, I don't know किन। सो आजको मेरो दिन सुरुवात ताजा भइसकेको छ। सो अहिलेको लागि चाहिँ bye bye. Hi everyone. So म चाहिँ आज सटरडे थियो, तपाईँहरूलाई थाहा छ सटरडे चाहिँ म चर्च जान्छु। सो चर्च गएर आएर चाहिँ म आज बाहिर एकछिन निस्किन लागेको छु दिदीसँग। सो आजको दिन पनि एकदमै हेक्टिक थियो। I'm not feeling so well right now, तर पनि मलाई फ्रेस हुनुपर्ने छ। सो म दिदीसँग बाहिर जान्छु। So I hope you all are doing well and stay healthy. I'm ready.
पर अब चाहिँ म जानु लागेको। सो मेरो कस्तो बत्ती निभाउनु पऱ्यो, बत्ती निभाउँदा अलिक राम्रो देखिन्छ कि। ओके, सो मेरो आज पनि थियो अनि मैले चर्च गएँ, आएँ, थोरै रेस्ट गरेँ। अनि आज चाहिँ दिदीसँग अनि बाहिर निस्क्यौँ। अब तपाईँलाई थाहा छ युजली म बाहिर निस्किँदिनँ भनेर। सो आज चाहिँ म बाहिर निस्किँदैछु दिदीसँग। बाहिर के के गर्छौँ, सो गर्छौँ भन्दा पनि सायद हामी क्याफेतिर जान्छौँ होला। So please subscribe my, oh my god, कस्तो तोतले भएको। Please subscribe my channel and I need your support and 100K पुग्नु it's too far still होइन, 100K पुग्नु छ, I don't know कहिले पुग्छ तर। So please support me and so yeah, म दिदीलाई पर्खिरहेको छु। I don't know कतिखेर आइपुग्नुहुन्छ। 3 बजेर 15 मिनट गइसक्यो। सो दिदी आउनुहुन्छ तब जान्छु। So bye bye bye. So my daily use shoes हो। सो गाइस, अब चाहिँ म दिदीले कतिखेर कल गर्नुहुन्छ निस्किन्छु। दिदीलाई पर्खिरहेको छु। खासै नजाने भएको थियो पुरा, फेरि जाने भयौँ। सो म चाहिँ पर्खिरहेको छु गेटमा। अनि एक्चुली मैले लुगा पनि एक्सचेन्ज गरेँ, लुगा चेन्ज गरेँ, किनभने I don't know किन थाहा छैन। सो पानी परिरहेछ, waiting to her here. छाता छ, छाता मरेर जाऊँ। म त लुगा चेन्ज गर्दै बस्थेँ, अब लास्ट टाइम यो लुगामा हिँडेको। जाउँ। सो उहाँ हो है, उहाँ अघिदेखि मैले 1.5-2 घन्टा लागेर पर्खिने मान्छे चाहिँ उहीँ हुनुहुन्छ।
कुखुरा पसलमा ढुन्दा ढुन्दा गरेर आएको नि त।
म त अल्छी लागेरै मान्छे त कहाँ गयो भन्छु।
बसेको त पानी परेर कस्तो पिल्लो भएर।
तर है पानी ए तर म रेडी भइसक्दा तपाईँहरू जानै भएको थिएन म्याम।
मेरो उषा के स्कुल लिएर गएको थियौँ क्या।
म यहाँ आउँदा त भर्खर उषा म्याम आउँदै थियो, म त फेरि फर्केर गएँ।
ए हो, फेरि मेडिकल पुगेर के भन्नु न, फेरि मेडिकल पुगेर बिल बिग्रेर फेरि घर आएको क्या।
ए छातामा कस्तो खालको
यो रमाइलो हुन्छ नि झन् यो त। ओहो
अब चाहिँ हामी लाग्यौँ, हामी
कहाँ हिँडेको हामी?
अब लाग्यौँ। तपाईँको साथीलाई भेट्ने होइन त?
अँ, अघि पुगिसकेको रहेछ। यहाँ देखाउनु न यहाँ। हाई हाई देख्छ? हामी चाहिँ पानी परिरहेको छ, छाता ओढेर रमाइलो गर्दै हिँडिरहेको छु। यहाँ टर्निङ पनि आएछ गाइस। म यस्तो टर्निङ काट्दैछु अलिकति होइन।
ओए ट्राफिकमा अड्क्यौँ दिदी र म। अब एकछिन बस्ने हो, हामी फेरि जाने। ट्राफिकहरू पनि ट्राफिक छ।
मलाई गरेको